नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेता र व्यापारीले घरमा नोट थन्क्याएका कारण देशमा आर्थिक संकट आएको राप्रपा अध्यक्ष लिङदेनको आरोप। मुलुक बर्बादीतर्फ धकेलिएको जिकिर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डफिल साइटको व्यवस्थापन नहुँदा विमानस्थल सञ्चालनमा ढिलाइ। पर्यटन मन्त्रीको अध्यक्षतामा बनेको समितिले काम गर्न सकेन। र पाल्पाका महिलाहरू व्यावसायिक रूपमा गोलभेडा खेतीतर्फ आकर्षित। पशुपालन र गोलभेडामा उत्पादनको आधारमा गाउँपालिकाको अनुदान। अब पूरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेता र काला व्यापारीहरूले घरमा नोट थन्काएका कारण देशमा आर्थिक संकट आएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साले मंगलबार वीरगञ्जमा आयोजना गरेको आम सभामा बोल्दै अध्यक्ष लिङदेनले ब्याङ्कमा नोट नहुनुको कारण नेताहरू र काला व्यापारीहरूले घरमा थन्काएको बताउनु भएको हो। नेताहरूले कमिसन र भ्रष्टाचारबाट कमाएको पैसा ब्याङ्कमा राख्दा आम्दानीको स्रोत खुलाउनु पर्ने भएकाले घरमै थन्काएको उहाँले जिकिर गर्नुभयो। नेताहरू र काला व्यापारीहरूले घरमा नोट थन्काएका कारण देशमा आर्थिक संकट आएको उहाँले बताउनुभयो। अध्यक्ष लिङदेनले आगामी निर्वाचनमा जनताले राप्रपालाई मत दिएमा घर घरमा थन्किएका नोटलाई कागजमा परिणत गरिदिने बताउनुभयो।
कमिसनको नाममा, भ्रष्टाचारको नाममा विभिन्न हिसाबले गरेर कमाएको पैसा अब ब्याङ्कमा लगेर राख्दाखेरि त आम्दानीको स्रोत देखाउनु पर्यो। यहाँबाट कमाएको, जग्गा बेचेर ल्याएको अथवा व्यापार गरेर कमाएको, ट्याक्स तिरेको प्रमाण हुनु पर्यो। नभएपछि कहाँ बोरामा राख्नु पर्यो, बाकसमा राख्नु पर्यो। आज नेताहरूको र काला व्यापारीहरूको घरमा नोट थन्केको कारण आज देशमा आर्थिक सङ्कट आएको छ।
अध्यक्ष लिङदेनले आफ्नै जीवनकालमा देश बनेको हेर्नका लागि मतदाताहरूले पार्टी र नेता फेर्ने बेला आएको बताउनुभयो। उहाँले कंग्रेस, एमाले, माओवादी र मधेसवादी दललाई मत दिएर देश बन्नु भनेको दुधका लागि साँढेको टाङमुनि बाल्टी थाप्नु जस्तै भएको टिप्पणी गर्नुभयो।
एउटा पार्टीले, एउटा नेताले पटक पटक मौका पाउँदाखेरि जनताले सम्झने एउटा काम हुन सकेन। 31-32 वर्षमा यिनीहरूले देशलाई एउटा कुनै नयाँ दिशा दिन सकेनन् मात्र होइन, देशलाई बर्बादीको यो बिन्दुमा पुर्याए। अनि फेरि यिनीलाई भोट दिएर देश बन्छ भन्नु भनेको त साँढेको टाङमुनि बाल्टी थाप्नु जस्तो त हो।
उहाँले देशका ठूला राजनैतिक पार्टीहरूले देशलाई बर्बादीको बिन्दुमा पुर्याएको आरोप समेत लगाउनुभयो। सुनसरीको गढी गाउँपालिकामा नेपालकै पहिलो तथा ठूलो अन्न भण्डारण गृह सञ्चालनमा आएको छ। नेपाल वेयरहाउसिङ कम्पनी लिमिटेडले सुनसरीको औराबनीबाट भण्डारण गृह सञ्चालन गरी व्यावसायिक कारोबार थालनी गरेको हो। यस अन्न भण्डारण गृहको क्षमता 15,000 मेट्रिक टन रहेको छ। मकै, गहुँ र भटमास भण्डारण गर्न मिल्ने गरी जडान गरिएको प्लान्ट स्वचालित र साइलो प्रविधिमा आधारित रहेको छ। भण्डारण गृहको सञ्चालनले किसानलाई आफ्नो उत्पादनको उचित मूल्य प्राप्तिमा सहयोग पुग्ने बताइएको छ। अन्न भण्डारणको आधारमा किसानका लागि ब्याङ्क मार्फत धितो समेत उपलब्ध गराइने कम्पनीका प्रशासक श्रवण कुमार यादवले बताउनुभयो।
किसानको हकमा चाहिँ कस्तो छ भने किसानको गहुँ निस्किरहेछ अथवा मकै निस्किरहेछ, उनीहरूले अब गहुँ र मकै स्टक नगर्ने ठाउँ भएर बाध्य भएर चाहिँ सस्तोमा व्यापारीहरूलाई बेच्नुपर्ने उहाँसँग बाध्यता छ। त्यो बाध्यता हामीले हटाइदिएछौँ। किसानलाई हामीले एउटा स्टक गर्ने ठाउँ दिइरहेका छौँ, उहाँले चाहिँ यहाँ स्टक गर्न सक्नुहुन्छ। र अहिले सस्तो मूल्यमा बेच्नुभन्दा हामी चाहिँ स्टक गरेर पछि अफ सिजनमा रेट बढेको बेलामा उहाँले राम्रो बजार भाव पाएर बेच्न सक्नुहुन्छ।
कम्पनीका अनुसार कपिलवस्तु र पर्सामा समेत भण्डारण गृह निर्माणको चरणमा छ। कपिलवस्तुमा 15,000 मेट्रिक टन र पर्सामा 25,000 मेट्रिक टन क्षमताको अन्न भण्डारण गृह निर्माण चरणमा रहेको सो कम्पनीले जनाएको छ। तीनवटै स्थानको गरी 55,000 मेट्रिक टन क्षमताको खाद्यान्न भण्डारणको कुल परियोजना लागत 1 अर्ब 49 करोड रुपैयाँ रहेको कम्पनीले बताएको छ। वेयरहाउसमा तीनवटा अन्न भण्डारण प्लान्ट स्वचालित साइलो प्रविधिमा आधारित रहेका छन्। प्रत्येकको 5,000 मेट्रिक टन क्षमता रहेका ती प्लान्ट मध्ये एउटामा मकै, एउटामा गहुँ र एउटामा भटमास भण्डारण गरिने कम्पनीले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डफिल साइटको अझै व्यवस्थापन नहुँदा विमानस्थल सञ्चालनमा ढिलाइ हुने भएको छ। सुरक्षित उडानका लागि विमानस्थलको 2 किलोमिटर क्षेत्रमा रहेको ल्यान्डफिल साइटलाई उपयुक्त ठाउँमा स्थानान्तरण गरेर व्यवस्थापन गर्न पर्यटन मन्त्रीको अध्यक्षतामा समिति बने पनि काम भएको छैन।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य सकिएर करिब 2 साता अघि चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणका बेला विमानस्थलको साङ्केतिक साँचो प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण समेत भएको छ। तर विमानस्थलको निर्माण कार्य पुरा भएर पनि विमानस्थल नजिकै रहेको फोहोर विसर्जन स्थल ल्यान्डफिल साइट व्यवस्थापन हुन नसक्दा विमानस्थल सञ्चालनमा ढिलाइ हुने भएको छ। सुरक्षित उडानका लागि विमानस्थल 2 किलोमिटर क्षेत्रमा रहेको ल्यान्डफिल साइटलाई उपयुक्त ठाउँमा स्थानान्तरण गरेर व्यवस्थापन गर्न पर्यटन मन्त्रीको अध्यक्षतामा समिति बने पनि काम भएको छैन। पोखरा महानगरपालिकाले ल्यान्डफिल साइट अन्य स्थानमा नसारेसम्म विमानस्थल सञ्चालन गर्न समस्या रहेको छ। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्रीसहित सरकारवाला निकायहरूबीच बुद्ध एयरले ल्यान्डफिल साइटको विषयमा छलफल भएको छ।
एउटा टास्क, उहाँले टास्क फोर्स भन्नु, हामी कार्यदल भनौँ या के समिति बनाएर यति दिनभित्रमा चाहिँ त्यहाँको जमिनको पोजिसन के हो, अब कति सार्वजनिक छ, कति व्यक्तिहरूको मात्रै छ अथवा के छ, यी सबै कुराहरूको एउटा रिपोर्ट हामीले ल्यायौँ भने नेक्स्ट स्टेप चाहिँ त्यसपछि जान उपयुक्त हुन्छ जस्तो लाग्यो।
त्यस्तै गण्डकी प्रदेशमा पर्यटन मन्त्री मणिभद्र शर्मा कणेलले पोखरा विमानस्थल सञ्चालनका लागि ल्यान्डफिल साइटको मात्रै काम बाँकी रहेको बताउनुभयो। ल्यान्डफिल साइट बनाउने काम समितिले ल्यान्डफिल साइटको जग्गाको अध्ययन भइरहेको मन्त्री कणेलले बताउनुभयो।
नगरपालिका र गण्डकी प्रदेश सरकारको जोइन्ट इफोर्ट भयो भने सङ्घीय सरकारलाई पनि फेरि हामी बजेट तान्नेदेखि अरू कुरा पनि अलि बढी प्रभावकारी ढङ्गले घचघचाउन सक्छौँ। यही मान्यता र यही विश्वासमा हामी गयौँ भने।
त्यस्तै प्रतिनिधि सभाकी सांसद विद्या भट्टराईले विमानस्थल बनाउने बेलामा नै विमानस्थल सञ्चालनमा ल्यान्डफिल साइट मुख्य समस्या रहेको बताए पनि काम अहिलेसम्म हुन नसक्नु राम्रो नभएको बताउनुभयो।
यो पोखरा मुगलिङ खण्डको बाटो निर्माण भइरहेको छ। मैले सुरुमै खास गरी अघिल्लो सरकारकै बेलामा अर्थ मन्त्रालयमा छलफल हुँदा मैले भनेको थिएँ, पोखरा मुगलिङ खण्डको बाटो निर्माणको कुरा अब पृथ्वी चोकबाट पनि सुरु गर्नुपर्छ, किनकि त्यहाँ हामी ढिलाइ गऱ्यौँ भने भोलि फेरि हामीले विमानस्थल सुरु गर्ने भन्ने कुरा उयो अघि भने जस्तै बिल्डिङ निर्माणको कुरा मात्रै होइन, भोलि अपरेसन कसरी गर्ने त भन्ने कुरा ठुलो प्रब्लम हुन सक्छ। त्यसले गर्दा त्यो कामलाई पनि छिटो सुरु गरौँ भन्ने कुरा मैले त्यति बेला आफ्नो विचार राख्दा पनि भनेको थिएँ।
त्यस्तै कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले प्रक्रिया पुगेर आएको 2 घण्टाभित्रै जग्गा अधिग्रहण र क्षतिपूर्तिको काम थाल्ने प्रतिबद्धता जनाउनुभयो।
भएको 2 घन्टाभित्रमा क्षतिपूर्ति समितिको म बैठक राख्छु। त्यो 2 घन्टाले क्षतिपूर्ति निर्धारणको लागि एउटा सामान्य प्रक्रिया हुन्छ, त्यो प्रक्रिया सुरु गर्छु। जुन दिन पैसा पाउँछ बाँड्ने प्रक्रिया सुरु गर्छु। मेरो तर्फबाट जिल्ला प्रशासन कार्यालयको तर्फबाट प्रारम्भिक प्रतिवेदन प्राप्त भएको 2 घन्टाभित्र मिटिङ क्षतिपूर्ति निर्धारण समिति अथवा मुआब्जा निर्धारण समितिको मिटिङ राख्छु म। त्यो काम र निर्माणको क्रममा केही समस्या आउँछ, सुरक्षाको चुनौती रह्यो भने त्यसका लागि सुरक्षा केन्द्रमा तयार छु। मेरो भूमिका मैले क्लियर गरेँ। एक्सन प्लानिङ बनाउँ यसका लागि महानगरपालिकाले के काम कहिले गर्ने, कति।
यसरी विमानस्थल निर्माणको काम अन्तिम चरणमा पुगिसक्दा विमानस्थल कहिले सञ्चालन हुन्छ भन्ने टुङ्गो छैन।
प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। पाल्पाका महिलाहरू व्यावसायिक रूपमा गोलभेडा खेतीमा आकर्षित भएका छन्। टनेलभित्र गोलभेडा उत्पादन गर्दा राम्रो आम्दानी हुन थालेपछि महिलाहरू व्यावसायिक रूपमा लागि परेका हुन्। यसले महिलाहरू आत्मनिर्भर बन्दै गएका छन्।
पाल्पाको रेब्दीकोट गाउँपालिका 2 लघुवाकी गङ्गा कुँवरले व्यावसायिक कृषिकर्म गर्ने उद्देश्यका साथ सञ्चालनमा रहेको फर्म मार्फत 8वटा टनेलमा गोलभेडा उत्पादन गर्नुभएको छ। 8 लाख लगानीमा सञ्चालनमा ल्याएको टनेलभित्र बेमौसमी तरकारी उत्पादन गर्न सजिलो भएको छ। गोलभेडा खेतीबाट मासिक 50,000 भन्दा बढी आम्दानी हुन्छ। टनेलभित्र उत्पादित तरकारीमा रोग, किरा तथा पानीबाट सुरक्षित राख्दा उत्पादन बढी हुने कुँवरको भनाइ छ।
बेमौसमी तरकारी खेती गर्नका लागि हामीलाई टनेलमा सजिलो, रोग किरा हावा पानीबाट जोगाउन सकिने हुँदाखेरि हामीले तरकारी खेती गर्दा टनेल बनाउँदा राम्रो हुँदो रहेछ, उत्पादन पनि राम्रै छ, आम्दानी नै भइरहेछ।
एकपटक टनेल निर्माण गरेपछि पटक पटक तरकारी खेतीका लागि संरचना निर्माण गर्नुपर्ने झन्झट हटेको हो। टनेलभित्रको जमिनमा प्लास्टिक बिछ्याएकोले झार गोडिरहनु पर्ने समस्या छैन। चिसो तथा पानीबाट जोगिएपछि लामो समय गोलभेडाले उत्पादन दिने गरेको कृषकको भनाइ छ।
टनेल बनाएर गरेछौँ। टनेल बनाएपछि अब शीतबाट बच्ने, असिना पानीबाट हावाहुरीबाट बच्ने, झारहरू कमाउने, मल यताउति नहुने, अब त्यही बोटमा मात्रै हुने। पहिला खुल्लामा गर्दाखेरि 3 महिना 4 महिना हुन्थ्यो भने अहिले टनेलभित्र अब भर्खर सुरु गर्दैछौँ, 6 महिना भएको र अब कतिसम्म हुन्छ।
पाल्पामा उत्पादित गोलभेडा रूपन्देही जिल्लाको बुटौल, रूपन्देही, स्याङ्जा, पोखरा, चितवनसम्म निर्यात हुँदै आएको छ। गोलभेडा खेतीबाट मात्रै पाल्पामा 1000 भन्दा बढी किसानहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। रेब्दीकोट गाउँपालिकाको कृषि शाखाले किसानको घरमै गएर प्राविधिक सेवा पनि दिइरहेको छ।
3 महिनाको लागि किसानको हरेक दिन जसो आएर चाहिँ हामीले सेवाहरू गऱ्यौँ। अहिले चाहिँ खुसी लाग्छ किनभने 6 महिनाको अवधि भएको छ, किसानहरूले आफै सिक्नु भएको छ हरेक कुराहरू। यो रोग लाग्दा चाहिँ के उपचार गर्ने, के औषधि हाल्ने आफै पनि बुझ्ने भएको छ। विषादीहरू हाल्दाखेरि सावधानीका अपनाउने पनि गर्नुभएको छ र खुसी लाग्छ किनभने आफै जान्ने बुझ्ने भएर बेला बखतमा समस्या पऱ्यो भने उहाँहरूले फोन गर्नुहुन्छ, अति जटिल समस्या भयो भने बोलाउनुहुन्छ, हामी हरेक पल आइरहेका छौँ। आम्दानी पनि राम्रो लिनुभएको छ।
खुल्ला आकाशमुनि गोलभेडा खेती गर्ने किसानहरू अहिले टनेलभित्र उत्पादन गर्न थालेपछि असिना पानी तथा शीतबाट जोगाउन सजिलो भएको छ। गाउँपालिकाले कृषि तथा पशुपालनका क्षेत्र र गोलभेडामा उत्पादनको आधारमा अनुदान सहयोग गरेको छ।
कृषकहरूलाई गोलबन्द गर्ने, कृषकहरूलाई हामीले अनुदान पनि दिने, प्रोत्साहन पनि दिने, ज्ञान पनि दिने र बर्खाको बेलामा अलिअलि बाटो सोरसार गरेर बाटो कन्डिसन राखिदिने, हामी पिच गर्न त सक्दैनौँ। हो, त्यसो गर्ने बित्तिकै मार्केटसम्म आउँदाखेरि चाहे कोभिडको बेला होस् चाहे जेसुकै होस्, कृषि एम्बुलेन्स भनेर हुन्छ कि ढुवानीमा अनुदान दिएर हुन्छ कि हामीले कृषकहरूलाई हामीले प्रोत्साहन गर्ने कुरामा गाउँपालिकाले थाहा पाएसम्म, हाम्रो ज्ञानले भएसम्म हामी हरेक चिज गरेका छौँ।
ग्रामीण क्षेत्रका महिलाहरूको आर्थिक स्थितिमा सुधार ल्याउन महिला केन्द्रित कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाको भनाइ छ। पाल्पाबाट विजय कुमार बौडेलको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। नेता र व्यापारीले घरमा नोट थन्क्याएका कारण देशमा आर्थिक सङ्कट आएको राप्रपा अध्यक्ष लिङदेनको आरोप, मुलुक बर्बादीतर्फ धकेलिएको जिकिर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डफिल साइटको व्यवस्थापन नहुँदा विमानस्थल सञ्चालनमा ढिलाइ, पर्यटन मन्त्रीको अध्यक्षतामा बनेको समितिले काम गर्न सकेन। र पाल्पाका महिलाहरू व्यावसायिक रूपमा गोलभेडा खेतीतर्फ आकर्षित, पशुपालन र गोलभेडामा उत्पादनको आधारमा गाउँपालिकाको अनुदान। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।